नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोड्नेको साथी विनोद। साथीहरू, आज पनि यहाँहरू समक्ष म एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। हाम्रो आजको भिडियो यो स्टक्स फर the week अन्तर्गतको एपिसोड अन्तर्गत रहेको छ। तसर्थ यो हप्ता हामीले ट्रेडिङ गरेर केही प्रफिट मेकिङ भनौँ न सेटअप बनेका केही स्टकहरू हैन यहाँहरू समक्ष म सेयर गर्न गइरहेको छु। त्यसको टेक्निकल एनालाइसिस भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। ती स्टकहरूको बारेमा तपाईँले पक्कै पनि जानकारी पाउन सक्नुहुनेछ। त साथीहरू, मेरो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई कृपया सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरिदिनु होला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त भिडियो अब सुरु गरौँ। स्क्रिनमा तपाईँले देखिराख्नु भएको स्टक छ Barahi hydro power. So stocks for the week अन्तर्गत आज पहिलो स्टक यहाँहरू समक्ष BHPL लिएर आएको छु हाइड्रो पावर सेक्टर अन्तर्गत। अब यो स्टकलाई यदि हामीले चाहिँ सेटेलाइट भ्यू पर्सपेक्टिभबाट हेर्ने हो भने यसको चाहिँ मोमेन्टम कसरी गएको छ भने आइपिओ निस्क्यो, सर्किट लेभल सर्किट, त्यसपछि लामो consolidation, this is you can say it's accumulation by the operator, बिचमा एउटा म्यानिपुलेसन एक्सन भएको छ, ओके, बिचमा म्यानिपुलेसन आएको, त्यसपछि यसले अपराइट मुभमेन्टहरू लिन थाल्यो। सो प्रिभियस अल टाइम हाईलाई ब्रेक गर्यो, ब्रेक गरिसकेपछि सम टाइम यसले फेरि अर्को चाहिँ कन्सोलिडेसन हैन, प्राइस कन्ट्र्याक्सन लिएर आज यसले चाहिँ ब्रेकआउट दिएको छ, यो लेभललाई ब्रेकआउट दिएको छ। So breakout with the proper volume हैन, यो किसिमको सेटअपमा चाहिँ हामीले यो स्टकलाई पाएका छौँ। सो यो स्टकको जुन बिहेभियर छ, as per the stocks behaviour, यसलाई हामीले 800 को लेभलमा बाई गर्नुपर्छ भन्ने किसिमको चाहिँ त्यो नहुन सक्छ। If you are really very conservative हैन, यसमा स्टप लस हामीले चाहिँ पक्कै पनि स्टप लस चाहिँ कहाँ राख्नुपर्छ त भन्दाखेरि we have to put the stop loss यसको मुनि हैन, 712 को मुनि स्टप लस हामीले राख्ने हो भने यसको स्टप लस थोरै ज्यादा हुन सक्छ। त यसलाई चाहिँ हामीले चाहिँ if it is possible, यदि तपाईँ एग्रेसिभ ट्रेडर हुनुहुन्छ भने 800को लेभलमै तपाईँले बाई गर्न सक्नुहुन्छ। अदरवाइज हाम्रो बाई गर्ने लेभल चाहिँ कहाँ हो त भन्दाखेरि at the high of this candle हैन, तपाईँले यहाँ लिमिट अर्डर यहाँ राखेर स्टप लस तपाईँको हामी यहाँ राख्छौँ। योभन्दा यदि मुनि स्टक आयो भने चाहिँ we have to do the stop loss in the stock. अदो किन त भन्दाखेरि यो माथिको जुन ब्रेकआउट दिएको छ त्यो चाहिँ अपरेटर म्यानिपुलेसन पनि हुनसक्छ। सो अपरेटर म्यानिपुलेसन होइन भन्ने कुरा कन्फर्मेसनको लागि the stock price should not come below 712 भनेर यसमा बुझ्नुपर्ने हुन्छ, किनभने यसले यो स्टकको मोमेन्टम जुन छ एभ्रिथिङ is balance momentum हैन, ब्यालेन्स मोमेन्टम भएको स्टकले चाहिँ 712लाई यदि यसले चाहिँ डाउनवर्ड ब्रेकआउट दियो भने चाहिँ फेरि यसमा चाहिँ खतराको घन्टी बज्न सक्छ। सो हामीले यो लेभलमा बाई गऱ्यो भनेको 766-70को लेभलमा बाई गरेर एटलिस्ट 1:2 1:3को लेभल चाहिँ हामीले यसको चाहिँ टार्गेट चाहिँ अचिभेबल देखिन्छ, किनभने तपाईँको यसको डेप्थ अनुसारको यो कप प्याटर्नमा पनि गएको छ, cup pattern, cup and handle प्याटर्नको रूपमा पनि यसलाई हामी लिन सक्दछौँ भने सो त्यही अनुसारले तपाईँले चाहिँ टार्गेट चाहिँ at the depth of the कपको हिसाबले तपाईँले चाहिँ यसको चाहिँ टार्गेट राखेर यसमा ट्रेडिङ डिसिजन लिन सक्ने किसिमको सेटअप यसमा बनेको हामी देख्दछौँ। सो अब त्यसपछि अर्को स्टकमा जाउँ है त। अर्को स्टक कुन चाहिँ रहेको छ त भन्दाखेरि यो चाहिँ माइक्रो फाइनेन्स सेक्टरबाट रहेछ, उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेड। अब यसको पनि तपाईँले यदि यसलाई हैन सेटेलाइट भ्यूबाट हेर्नुहुन्छ भने कुन किसिमको प्याटर्नमा छ भने अपमुभ आयो, त्यसपछि यसले लामो समय बेरिस मोमेन्टम लियो and then after it started accumulation, so markup हैन, मार्कअप पछि यो स्टकमा डिस्ट्रिब्युसन कम्प्लिसन भएको भन्ने किसिमको चाहिँ त्यति कम्प्लिट सिनेरियो हामीलाई देखाइसकेको छैन। वान टाइम चाहिँ यसले यो आफ्नो प्रिभियस हाईलाई ब्रेक गर्नुपर्ने हुन्छ कि भन्ने देखिन्छ। र अर्को यसलाई बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि अपवर्ड मुभ लङ टाइम यसले बेरिस मोड पछि यसको जुन सार्प मोमेन्टम इम्पल्सिभ मुभ पछिको यो चाहिँ करेक्टिभ मुभको रूपमा हामी यसलाई हेर्दछौँ। So after this corrective move यसले आफ्नो स्ट्रक्चर अपवर्ड मोमेन्टमको लागि आफ्नो स्ट्रक्चर चाहिँ सिफ्ट गर्ने सिनेरियो चाहिँ देखाइसकेको छ। त्यसलाई हामी कसरी लिन्छौँ त भन्दाखेरि यो जोनबाट यहाँ एकचोटि रिजेक्सन खाइसकेपछि यो पोइन्टमा आइपुग्नु भनेको चाहिँ मार्केटले अब प्रोभाब्ली यो लेभलसम्मको यात्रा चाहिँ तय गर्न सक्छ भन्ने किसिमको यसले चाहिँ सिनेरियो देखाइसकेको छ। So if you are aggressive, you can try at 1774 level to trade in this stock. Otherwise यसमा तपाईले यो लेभलमा हैन, यो लेभलमा तपाईले 1700 को लेभलमा बाय गर्नलाई खोज्नुभयो भने एटलिस्ट स्टप लस तपाईको कहाँ हुनुपर्ने हुन्छ त भन्दाखेरि स्टप लसको लेभल चाहिँ कमसेकम यो क्यान्डल या भनौँ यो क्यान्डलको मुनि तपाईले 1547 को स्टप लस राखेर तपाईले यसमा ट्रेड गर्न सक्ने किसिमको सेटअप बनेको छ। हामीलाई फ्रम नम्बर अफ कन्फ्लुएन्सेस यो स्टकमा चाहिँ हामीलाई चाहिँ सेटअप चाहिँ बनिसकेको छ as per our rules and guidelines हैन, फर the trade setup. हाम्रो ट्रेडिङ एड्सको लागि चाहिँ कन्फ्लुएन्सहरू, सफिसियन्ट कन्फ्लुएन्सहरू यसमा हामीले भेटिएको कारणले गर्दाखेरि यो स्टक पनि एउटा चाहिँ प्रोभाबल सर्ट टर्म प्रफिट जेनेरेसनको लागि चाहिँ निकै नै हाइली पोसिबल स्टकको रूपमा हामी यसलाई लिन सक्दछौँ। त साथीहरू, एउटा अब तपाईहरु समक्ष एउटा महत्त्वपूर्ण जानकारी, हाम्रो VIP smart trading community रहेको छ, यहाँहरूलाई थाहा छँदैछ। हामी त्यस अन्तर्गत चाहिँ हाम्रा साथीहरूबीच हामी अफिसियल ट्रेनिङ फन्डामेन्टल एनालिसिसदेखि लिएर स्मार्ट मनी कन्सेप्ट SMC बेसमा रहेर टेक्निकल एनालाइसिस, त्यसपछि भल्युम स्प्रेड एनालाइसिस प्लस चाहिँ प्राइस एक्सन मास्टरी। सो यो सबै चिजलाई फ्युजन गरेर हाम्रो लगभग 2 महिनाको हाम्रो चाहिँ एभ्री इभिनिङ अनलाइन 8:15 बजेदेखि अराउन्ड 1.5 our हैन, करिब करिब 10 बजेसम्मको हाम्रो क्लास रहन्छ। सो आफ्टर that यो चाहिँ life time, once you join our community it's a life time mentorship also. We keep discussing the stocks, the probability स्टक्सहरूको बारेमा, बाइसल स्टक्सहरूको बारेमा, हामी हाम्रो वाचलिस्ट स्टक्सहरूको बारेमा we keep communicating within our community. So तपाईँ पनि यही सेक्टरमा, यो फाइनेन्सियल सेक्टरमा, मार्केटमा तपाईँको आफ्नो करियर बनाउन चाहनुहुन्छ या चाहिँ प्रफिटेबल बनिराख्न सक्नुभएको छैन, लामो समयदेखि मार्केटमा हुनुहुन्छ भने तपाईँलाई प्रपर एउटा मेन्टरसिपको चाहिँ खाँचो परेको हुनसक्छ। सो त्यसको लागि it's gonna be one of the great opportunity for you from coming Sunday. अब आउने आइतबारबाट, नेक्स्ट विकको आइतबारबाट हामी पुनः हाम्रो नयाँ सेसन सुरु गर्न गइरहेका छौँ। तपाईँ मलाई वाट्सएप गर्न सक्नुहुन्छ 9851181779 या त्यसमा मलाई कल पनि गरेर आफ्नो सिट चाहिँ बुक गर्न सक्नुहुन्छ। त्यसपछि अब हामी अर्को स्टकमा जाउँ। अर्को स्टक रहेको छ Bhagwati hydro power development company limited, BGWT। अब यसको चाहिँ प्याटर्नको फर्मेसन कसरी छ त भने, यदि तपाईँले मलाई यो आजको एपिसोडमा वाच गरिराख्नु भएको छ भने हामी कुन कस्ता स्टकहरूमा चाहिँ हामी डिस्कसन गरिरहेका छौँ भने कम्प्लिटली अप ट्रेन्ड स्टकहरूमा है। अब यसको पनि हामीले हेर्ने हो भने चाहिँ स्लोली ग्रेजुअली मुभ भयो, यहाँ केही समय कन्ट्र्याक्सन भयो एन्ड इम्पल्सिभ मुभ, त्यसपछि फेरि यहाँ केही समय यसले चाहिँ प्राइस कन्ट्र्याक्सन दियो र अहिले उसले बल्ल चाहिँ एउटा चाहिँ मोमेन्टम दिने किसिमको चाहिँ यसको चाहिँ त्यो किसिमको चाहिँ यसको चाहिँ सेटअप चाहिँ बनाएको छ। So this candle is a healthy candle for us र आफ्टर कन्सोलिडेसन यो चाहिँ अपवर्ड मुभको लागि चाहिँ टेक अफ मोडको लागि तयार भएको भन्ने जस्तो देखिन्छ। So if you are aggressive हैन, एग्रेसिभ छ भने चाहिँ 1068मै बाई गर्न सक्नुहुन्छ या चाहिँ तपाईँले पार्सियली यो क्यान्डलको रेन्जभित्र मार्केट खेलुन्जेलसम्म चाहिँ स्टप लस चाहिँ तपाईँले यसमा चाहिँ यही क्यान्डलको मुनि, यसको मुनि चाहिँ 967को मुनि चाहिँ स्टप लस राखेर 1068देखि 967को बिचमा तपाईँले जति पनि प्राइसहरूमा चाहिँ यो स्टकहरू चाहिँ स्लोली तपाईँले चाहिँ बाई गर्न सक्नुहुन्छ आज भोलि पर्सि हैन, त्यो चाहिँ तपाईँको लागि प्रोपर हुनसक्छ। र यसको टार्गेट एटलिस्ट पनि हाम्रो चाहिँ अल टाइम हाई हैन, अल टाइम हाई भनेको के छ त भन्दाखेरि 1300। सो त्यो लेभलको टार्गेटमा चाहिँ यो स्टकमा हामीले चाहिँ ट्राई गर्न सक्दछौँ, किनभने यो स्टकका हाम्रो जुन कन्फ्लुएन्सहरू छ, you can see the bearish, यो तपाईँको बेरिस मोमेन्टम हुँदाखेरिको भल्युमहरूमा होइन, त्यसपछि आज जुन आएको जुन भल्युम छ with the wealthy candle, good spikes होइन, भल्युम स्पाइक्स हो, त्यसपछि ब्यालेन्स्ड किसिमको चाहिँ यसको चाहिँ करेक्टिभ मोड होइन। So from all this perspective होइन, यसको चाहिँ एउटा स्ट्रङ यो सप्लाई पोइन्ट भनेको यो थियो, सरी स्ट्रङ सप्लाई पोइन्ट भनेको यो पोइन्ट थियो। यो पोइन्ट पनि अलरेडी मिटिगेटेड भइसकेको छ होइन। यो मिटिगेट भइसकेको कारणले गर्दाखेरि अबको यसको अपवर्ड मोमेन्टम भनेको चाहिँ यसले चाहिँ राम्रै मोमेन्टम माथि जान दिन सक्ने सम्भावना चाहिँ यो स्टकमा चाहिँ हामी देख्दछौँ। त साथीहरू, मलाई विश्वास छ तपाईँ मैसँगै हुनुहुन्छ। अब जाउँ हामी अर्को स्टक है, यो स्टक्स फर the week होइन, सर्ट टर्म हामीले प्रफिट गेन गर्नुको लागि चाहिँ सम्भावना बोकेका स्टकहरूमा चाहिँ अब यो VLBS भन्ने स्टक छ, विजया लघुवित्त होइन। आज मैले दुईवटा हाइड्रो पावर र दुईवटा चाहिँ माइक्रो फाइनेन्सको स्टकहरू लिएर आएको छु। यो स्टकलाई पनि हामीले चाहिँ यदि हामीले चाहिँ सेटेलाइट पर्सपेक्टिभबाट हेर्ने हो भने मार्केटले अक्युमुलेसन सिद्धाइसकेको छ, त्यसपछि इम्पल्सिभ मार्कअप स्टार्ट गरेको छ, मार्कअप पछि यो अब अक्युमुलेसन रिअक्युमुलेसन फेजमा मार्केट हो कि भन्ने चाहिँ देखिन्छ। सो रिअक्युमुलेसन फेजपछि पनि यो करेक्टिभ जुन मुभ आयो होइन, you can see the corrective move, corrective move पछि मार्केटले अब बिस्तारै स्ट्रेन्थ चाहिँ गेन गर्न थालेको देखिन्छ। सो this candle, यो क्यान्डल चाहिँ हाम्रो लागि चाहिँ बेस क्यान्डल भयो। सो बेस क्यान्डलको वरिपरि मार्केट खेलिरहेको अवस्थामा यही प्राइस लेभलमा हामीले चाहिँ यो स्टकलाई चाहिँ यो स्टकमा हाम्रो चाहिँ एन्ट्री प्लान गऱ्यौँ भने चाहिँ at least you have to put the stop loss at 880 level। योभन्दा तल यदि मार्केटले क्लोजिङ दिने भयो भने चाहिँ मार्केटबाट म यो स्टप लस गरेर मार्केटबाट एक्जिट हुन्छु भन्ने प्लानका साथ लिनुहुन्छ भने यसको टार्गेट चाहिँ तपाईँले चाहिँ कहाँ राख्न सक्नुहुन्छ भन्दाखेरि यसको अल टाइम हाई यसको चाहिँ टार्गेट बन्न सक्छ। So from risk reward ratio point of view पनि यसको चाहिँ ह्यान्डसम सेटअप देखिने कारणले गर्दाखेरि चाहिँ यो स्टक पनि हाम्रो लागि चाहिँ एउटा चाहिँ प्रोपर स्टकको रूपमा हामीले हेर्न सक्ने अवस्था छ। सो सर्ट टर्मको लागि एज अ ट्रेडर होइन, with the confluences that we need to have, यी स्टकहरूमा चाहिँ त्यो कन्फ्लुएन्स हामीले भेटाउँछौँ र त्यही आधारमा हामीले चाहिँ यसमा चाहिँ ट्रेड लिन किसिमको चाहिँ सेटअप बनेको हामी देख्दछौँ। त साथीहरू, आज स्टक्स फर the week अन्तर्गत तपाईँहरू समक्ष यी चारवटा स्टकहरू राखेँ। आशा छ तपाईँहरूलाई यो भिडियो, यी स्टकहरूको एनालाइसिस पक्कै पनि निकै नै फ्रुटफुल हुनेछ भन्ने मैले विश्वास लिएको छु। भिडियोलाई अन्तिमसम्म साथ दिनुभयो। यदि तपाईँका कुनै स्टकहरू तपाईँ एनालाइसिस गरिदिए हुन्थ्यो भन्ने लाग्छ भने कृपया तपाईँ मलाई कमेन्ट सेक्सनमा गएर ती स्टकहरू चाहिँ उल्लेख गर्न सक्नुहुन्छ। म यो स्टकमा एनालाइसिस अन्तर्गतको एपिसोडमा ती स्टकहरूको चाहिँ पनि टेक्निकल चिरफार लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। अन्तमा पुनः एकपटक साथीहरू, हाम्रो नेक्स्ट विक सन्डेदेखि volume spread analysis, smart money concept, price action mastery मा चाहिँ हाम्रो चाहिँ अफिसियल 2 मन्थ्सको चाहिँ official training package plus life time mentorship program सुरु हुन गइरहेको छ। यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई तपाईँले चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ 9851181779मा, so that we can be in the same community, VIP smart trading community। त भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दछु। पुनः एकपटक मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकल एजुकेसन रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्वअध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला भन्दै तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै यहाँहरूबाट आजलाई अहिलेलाई बिदा हुँदै फेरि भेट्ने बाचाका साथ यही भिडियोलाई अन्त्य गर्ने अनुमति चाहन्छु। नमस्कार।